हेलो साथीहरू, अब चाहिँ मेरो नयाँ भ्लग सुरु भइसकेको छ। आज चाहिँ मेरो अब यो स्कुटरको सर्भिसिङ गराउने दिन हो। धेरै भयो सर्भिसिङ नगराएको पनि, त्यही भएर आज म सर्भिसिङ गराउन दिन जाँदैछु। यो चाहिँ मेरो दोस्रो सर्भिसिङ हो। 3000 किलोमिटर कुदेसी लिएर आउनु भन्थ्यो, 3500 किलोमिटर भइसक्यो है। अब यहाँबाट 10 मिनट जति टाढा छ सर्भिसिङ गराउने ठाउँ चाहिँ। अब के कति लाग्छ त्यो पनि मलाई थाहा छैन होइन। जापानमा पहिलोचोटि सर्भिसिङ गराउन आँट्दैछु। अब अस्ति एकचोटि पहिलोचोटि चाहिँ गराएको थियो, त्यसको चाहिँ सर्भिसिङ चाहिँ फ्री, तेलको के अरे मोबिलको 2000 लाग्छ भनेर 2000 लिएको थियो है। अब यसपालि चाहिँ सर्भिसिङहरू गराएको, अब लेबर चार्जहरू र तेल चेन्ज गरे कति लिन्छ थाहा छैन होइन। म चाहिँ तपाईँहरूलाई उहाँ पुगेपछि देखाउने छु भन्ने छु, हेर्दै गर्नु होला है त। कस्तो जाडो छ भने राम्रो राम्रो, आज त हिउँ पनि परिरहेको थियो दिउँसोभरि है। जस्तै चिसो छ यार, यति यति हिँड्न नि सकिँदैन। यत्रो ज्याकेट लगाएको छु र पनि जाडो जाडो भइरहेछ होइन। म चाहिँ भर्खर भर्खर यसो यो बोल्नलाई स्टार्ट गरेको होइन। यो चाहिँ मेरो दोस्रोचोटिको खिच्दैछु यो भ्लग चाहिँ। म पहिलोचोटिको भ्लग चाहिँ मैले यसो सामान्य काममा गएको बेलाको यसो हाल्न ट्राई गरेको थिएँ। यो चाहिँ दोस्रो भ्लग हो है, बोल्न खोज्दैछु। तपाईँहरू कहाँबाट हेर्दै हुन्छ, कताबाट हेर्दै हुन्छ, यसो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यही हो, सबैजनालाई अब अनुरोध छ। अहिलेको चाहिँ बेलुकाको 4 भइसकेछ है। 7 बजीसम्म मात्रै खुल्छ भन्दै थियो, कतिखेरसम्म खुल्छ। आज सर्भिसिङ गरिदिन्छ कि गरिदिँदैन, फोन सोन पनि गरेको छैन होइन, नत्र सर्भिसिङ गर्न आउँछु भनेर फोन गर्नुपर्छ। अब यहाँको त एकदमै यो यहाँको भन्छ क्या, अब अपोइन्टमेन्ट लिएन भने त कामै हुँदैन। अब मैले चाहिँ फोन सोन गरेको छुइनँ, सिधै गइदिने हो। भयो भने भइहाल्यो, भएन भने फेरि भोलितिर जानु पर्ला। त्यही हो, यहाँबाट सिधै जाँदा नि पाइने रहेछ, पाउनु त। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको रमाइलो भ्यू होइन। हेर्नु त क्या दामी छ, यत्तिकै कुद्न हिँड्नलाई त है, सिँया जानलाई रमाइलो छ। के गर्ने, सबै थोक छ, पैसा छैन, काम गर्नुपर्छ, फुर्सद हुँदैन, यस्तै छ गाइज। अब धेरै कुदाउन नि मिल्दैन, फेरि पुलिसले देख्यो भने चिट काट्छ होइन। 30, 35, 25को स्पिडमा मात्रै कुदाउनु पर्छ, 30 भन्दा बढी कुदाउन पाउँदैन। त्यही हो, मलाई चाहिँ म्याप पनि थाहा छैन कहाँ कताबाट जाने भनेर। यहाँनिर अगाडि रोकेर म्याप हेर्छु अनि चट्टसँगले जान्छु। सायद यहीँबाट उता कट्ने जस्तो चाहिँ लागेको थियो मलाई, यहाँबाट नि होइन, सिधै अगाडि गइदिन्छु म। यहाँ एकछिन रोकेर म्याप हेर्छु म। ल गाइज, म चाहिँ फाइनल्ली होइन यहाँनिर सर्भिसिङ गराउने ठाउँमा आइपुग्न लागेँ। त्यहाँ अलिकति अगाडि चाहिँ यता फर्काउनलाई मलाई अलिकति अप्ठ्यारो लागेर मैले जेब्रा क्रसिङबाट फर्काएर यता कटाएँ। अब म यहाँ सर्भिसिङमा गराउन दिन्छु, यहाँ नजिकै हो, यही पसल हो सायद, यही पसल हो है। चट अब यहाँबाट सर्भिसिङ गराउन दिएपछि कति टाइम लाग्छ, एकछिन बस्छु अनि त्यस पछाडि म जान्छु लिएर। ल हेर्दै गर्नुलाई त गाइज। कोही छैन क्या यार। はい、わかりました。お願いします。
2000、はい。
ですね。はい。はい。
はい。
ありがとうございます。
もうじきできますね。
はい、わかりました。
はい、はい、ありがとうございました。はい、ありがとうございます。はい、ありがとうございます。मेरो चाहिँ सर्भिसिङ पनि भयो एकैछिनमा होइन, जम्मा 2000 लिनुभयो उहाँ अङ्कलजीले। त्यस्तो धेरै त खर्च लाग्दैन, नेपालमा कति लाग्छ, नेपालमा 1500 2000 त लिइहाल्छन् होइन। अब चाहिँ 2000 किलोमिटरलाई ढुक्क भयो होइन। त्यही हो गाइज, अब यहाँबाट म सिधै घरै जान्छु। पहिले कता जाउँ यार, यता जाउँ कि उता जाउँ। ल गाइस, फाइनल्ली म चाहिँ अब स्कुटर सर्भिसिङ गरेर आइ पनि पुगेँ होइन। त्यही हो, जापानमा अब खासै धेरै भनेको अब यो तेलमा खर्च हुन्छ अलिअलि, भनेको अब 170-80 रुपियाँ लिटर छ तेल। अनि त्यही हो, अब सामान्य एउटा स्कुटर भयो भने आफ्नो डेली लाइफ स्टाइल सजिलो हुन्छ, कम्तीमा अरू भनेको ठाउँमा छिटो पुगिन्छ होइन। साइकल जस्तो पेलिरहनु पर्दैन, यस्तो धेरै चिसो हुन्छ जाडोमा साइकल पेलेर हिँड्न कम गाह्रो हुन्छ यार, पसिना ढाडबाट पसिना पसिना छुट्छ, गर्मी हुन्छ त्यस्तै होइन, गर्मीमा झन् गाह्रो हुन्छ। त्यही भएर एउटा स्कुटर सेकेन्ड ह्यान्ड स्कुटर लिनुभयो भने पनि अब विद्यार्थीहरूले त लिन पाउँछ पाउँदैनन् होइन, उनीहरूको गएको आफ्नो आफ्नो रुल्स हुन्छ। तर अरू डिपेन्डेन्ट मान्छेहरूले चाहिँ नेपालबाट लाइसेन्स लिएर आउनु भएको छ र तपाईँहरूलाई अब अलिकति काममा जान टाढा नजिक गाह्रो भइरहेको छ भने चाहिँ एउटा सेकेन्ड ह्यान्ड स्कुटरै भए पनि त्यो चाहिँ बेस्ट अप्सन हुनसक्छ है। म चाहिँ फाइनल्ली अब मेरो घर आइपुगेँ, आइपुग्न लागेँ। अब यो चाहिँ मेरो भिडियोको प्र्याक्टिसिङ पनि हो, तपाईँहरू कस्तोलाई कस्तो लाग्छ भिडियो होइन, हेर्नु होला, कमेन्ट गरिदिनु होला। यही हो आजको भिडियो, अब त्यस्तो खासै केही थिएन। त्यही हो, जापानमा अब स्कुटर सर्भिसिङको कति लाग्छ के लाग्छ भन्ने कुराको जानकारी मात्रै थियो। सर्भिसिङ गर्नलाई चाहिँ अब 6-7 हजार कति लाग्छ, सर्भिसिङ गर्नलाई चाहिँ अलिकति महँगै पर्छ जस्तो छ, त चाहिँ 8,000 9,000 किलोमिटर कुद्छ भन्दै थिएँ। तर अब एकचोटि सर्भिसिङ चेन्ज चाहिँ ओइल चाहिँ 2-2 हजारमा गर्दा राम्रो हुने रहेछ। मैले चाहिँ अब 5500तिर जाँदाखेरि सर्भिसिङ थियो, एकचोटि सर्भिसिङ गरे हुन्छ। अब यसलाई 2000 किलोमिटर ढुक्क भइहाल्यो। त्यही हो, म चाहिँ अब फाइनल्ली घर पनि आइपुगेँ। अब खाजासाजा बनाउने हो, खाने हो। आजको बिदाको दिन पनि यसरी नै सक्यो। त्यही भन्न चाहन्छु, सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you for watching, bye bye.